Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ BTI Tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु। पुलिस रिपोर्ट एप्लाई गरिसकेपछि, अनलाइन मार्फत पुलिस रिपोर्ट तपाई भरिसकेपछि छाप लगाउन तपाईले अब काठमाडौँ जानु पर्दैन, कहीँ कतै जानु पर्दैन। तपाईहरु पनि आफ्नै मोबाइल, कम्प्युटर वा ल्यापटपबाट घरमै बसी बसी गाउँठाउँबाट अनलाइन मार्फतले अब पुलिस रिपोर्टको छाप लगाउन सक्नुहुन्छ र पेपर रिसिभ गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउने छु। हामीले पुलिस रिपोर्टको लागि अनलाइन फर्म भरिसकेका थियौँ। यदि मेरो च्यानलको फर्स्ट भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ अनलाइन मार्फत कसरी पुलिस रिपोर्टको लागि एप्लाई गर्न सकिन्छ। सो साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला।
तपाईँ आफ्नो क्रोम ब्राउजरमा आएर यहाँनिर सर्च बक्समा टाइप गर्नुहोस् police clearance online application Nepal र सर्च अप्सनमा आएर सर्च गर्नुभयो भने अनलाइन पुलिस क्लियरेन्स registration website देखिनेछ। यो वेबसाइटमा जानुहोला र यो वेबसाइटमा आएर अब यहाँनिर लगइनको अप्सनमा जुन जिमेल आइडीबाट तपाईँले पुलिस क्लियरेन्सको लागि एप्लाई गर्नुभएको थियो सेम जिमेल आइडी टेक्स्ट गर्नुहोला र पासवर्ड जुन तपाईँले राख्नुभएको थियो अनलाइन एप्लाई गर्ने बेलामा त्यो पासवर्ड यहाँ दिनुहोला। म यहाँनिर जिमेल आइडी र पासवर्ड अलरेडी राखिसकेको थिएँ। लगइन अप्सनमा आएर लगइन गर्दा मेरो हेर्न सक्नुहुन्छ भ्यू एप्लिकेसन स्ट्याटस देखा परेको छ र यहाँनिर कम्प्लिटेड यानि मेरो यो भेरिफाई भइसक्यो अनलाइन पुलिस रिपोर्ट। अब यहाँनिर डेट हेर्न सक्नुहुन्छ, अप्रिल 13 मा मैले एप्लाई गरेको थिएँ र स्ट्याटसमा कम्प्लिटेड आइरहेको छ र जस्ट त्यसको मुनि हेर्नुहोस् डाउनलोड सर्टिफिकेट। म जुम गरेर तपाईँहरूलाई हेराउन चाहेँ। यो कम्प्लिटेड अप्सनको मुनि जुन डाउनलोड सर्टिफिकेट लेखेको छ र बायाँ भागमा यहाँनिर एप्लाई डेट पनि आइरहेको छ, माथि एप्लिकेन्टको नेम छ, तल यो डाउनलोड सर्टिफिकेटमा डाउनलोड गर्नुहोला। यो सर्टिफिकेट डाउनलोड गरिसकेपछि यो सर्टिफिकेटमा डिस्प्याच नम्बर दिएको हुन्छ, जुन डिस्प्याच नम्बरको सहायताले हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, सरकारी कर 500 तिर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल स्टाम्प छाप लागेर पुनः फेरि हामी रिसिभ गर्छौँ सेम पुलिस रिपोर्ट। तर यो पुलिस रिपोर्टमा अहिले छाप लागेको छैन। हेर्नु, म तपाईँहरूलाई हेराउँछु, माथि हेर्न सक्नुहुन्छ यहाँ छाप हुनुपर्छ तर छाप लागेको छैन अहिले। छाप कसरी लगाउने र पेमेन्ट कसरी गर्ने एकदम सजिलो तरिकाले म तपाईँहरूलाई यस भिडियोमा हेराउने छु स्टेप बाई स्टेप। जसको लागि म सबभन्दा पहिले प्रिन्ट आउट लिइहाल्छु। यो पेपर म आफ्नो अगाडि राखेर स्टेप बाई स्टेप तपाईँहरूलाई पुलिस रिपोर्टको लागि जुन 500 कर बुझाउनु पर्छ त्यो 500 कर बुझाइसकेपछि स्टाम्प लागेर पुनः फेरि पेपर कसरी प्राप्त हुन्छ पुरै जानकारी म यो भिडियोमा अहिले तपाईँहरूलाई दिनेछु। त्यसैले भिडियोलाई तपाईँ लाइक गर्न नभुल्नुहोला साथीहरू। एगेन म भन्न चाहेँ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। न्यू ट्याबमा तपाईँ आउनुहोस् र न्यू ट्याबमा आइसकेपछि न्यू ट्याबमा आएर न्यू ट्याबमा तपाईँ सर्च बक्समा सर्च गर्नुहोस् department of consular service Nepal, department of consular service Nepal type गरेर सर्च गर्नुभयो भने कन्सुलर सेवा विभाग डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेर अप्सन देखा पर्छ। यसमा जानुहोला र तपाईको अगाडि यस्तो डास्कबोर्ड ओपन हुनेछ। यो डास्कबोर्डमा माउसलाई स्क्रोल गर्दै तल आउनुभयो भने प्रहरी चारित्रिक प्रमाणपत्र पञ्जीकरण अनलाइन फारम छ, अर्को अनलाइन कन्सुलर तथा कानुनी थुप्रै अप्सनहरू देखा पर्छ। तर तपाईँ प्रहरी चारित्रिक प्रमाणपत्र पञ्जीकरण अनलाइन फारममा क्लिक गर्नुहोला। यहाँनिर म गरिदिएँ क्लिक। यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईको अगाडि दुईटा यो अप्सन देखा पर्छ, पेमेन्ट भेरिफिकेसन र डाउनलोड। पेमेन्ट भेरिफिकेसन र डाउनलोड एटेस्ट पिसिसी। यो डाउनलोड एटेस्ट पिसिसी तपाईको पेमेन्ट भइसकेपछि यहाँबाट डाउनलोड गर्न मिल्छ, स्टाम्प लागेको छाप लागेको पुलिस रिपोर्ट। अब यहाँनिर तपाईँ एउटा सानो अप्सनमा चेक गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेर तपाईको अगाडि क्याप्चा कोड देखा पर्छ। यो क्याप्चा कोडलाई सही सही तरिकाले टाइप गर्नुहोला। म यहाँनिर क्याप्चा कोडलाई लेख्दैछु। लेखिसकेपछि तपाईले सबमिट अप्सनमा आएर सबमिट गरिदिनु पर्ने हुन्छ। जब तपाईँ फर्स्ट टाइम यसरी क्याप्चा कोड राखेर सबमिट गर्नुहुन्छ तपाईको अगाडि अब यहाँनिर डिस्प्याच नम्बर माग्छ र अर्को दायाँ साइडमा डेट अफ बर्थको अप्सन देखा पर्छ। यो कोलममा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डिस्प्याच नम्बर मैले जुन अहिले प्रिन्ट आउट लिएको तपाईहरुलाई हेराएको थिएँ जुन पुलिस रिपोर्ट, उक्त रिपोर्टमा बायाँ भागमा माथि हेर्न सक्नुहुन्छ तपाई आफ्नो डिस्प्याच नम्बरलाई। त्यो डिस्प्याच नम्बर यहाँ लेख्नुहोस् र त्यसपछि डेट अफ बर्थमा आएर डेट अफ बर्थ पनि तपाईको त्यही पुलिस क्लियरेन्स रिपोर्टमा लेखेको हुन्छ, त्यहाँबाट हेरेर टाइप गर्नुहोला डेट अफ बर्थको कोलममा। यहाँनिर सबमिट अप्सनमा सबमिट गरिदिनुहोस्। सबमिट गर्ने बित्तिकै तपाईको अगाडि फेरि एउटा ड्यासबोर्ड ओपन हुन्छ जहाँ पुरै डिटेलहरू लेखिएको हुन्छ, पेमेन्टहरू, ठेगानाहरू यहाँ हेर्न सक्नुहुन्छ, name, passport number, citizenship number र बिचमा दुईटा अप्सन दिएको छ, भ्यू कपी पुलिस रिपोर्ट र भ्यू कपी अफ पासपोर्ट। केही गर्नु पर्दैन साथीहरू, यहाँनिर ओन्ली हाम्रो काम हुन्छ यहाँ इन्टर your mobile नम्बरको कोलममा आफ्नो मोबाइल नम्बर राख्ने। यहाँनिर तपाईँ मोबाइल नम्बर राख्नै पर्ने हुन्छ। यहाँ म मोबाइल नम्बर टेक्स्ट गर्दैछु। म मोबाइल नम्बर टेक्स्ट गरेर नेक्स्ट अप्सनमा नेक्स्ट गरिदिइहालेँ। नेक्स्ट गरिदिइसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ रिफरेन्स नम्बर। यो रिफरेन्स नम्बरको थ्रु र EBP नम्बरबाट हामी पेमेन्ट गर्छौँ ई सेवाबाट। त्यसैले तपाईँ यो स्क्रिनलाई स्क्रिनसट गरिहाल्नुहोस्, त्यसपछि अगाडिको काम तपाईँ गर्न सक्नुहुन्छ। यदि तपाईँ यो फोटो स्क्रिनसट राख्नु भएन भने फेरि तपाईँलाई लगइन गरेर यहाँनिर खोल्नुपर्ने हुन्छ यो अप्सनलाई। त्यसैले यसलाई सजिलोको लागि, इजी तरिकाले पेमेन्ट गर्नको लागि स्क्रिनसट म निकालेर राख्छु। स्क्रिनसट लिएर म कुनै एउटा एप्लिकेसनमा, जस्तै पेन्ट एप्लिकेसनमा आएर पेस्ट गरेर यो स्क्रिनसटलाई राख्नेछु र त्यो नम्बर रेफरेन्स जुन रहेको थियो EBP number, त्यो दुईटा नम्बरको सहायताले म पेमेन्ट गरेर तपाईहरुलाई हेराउँछु। यहाँनिर स्क्रिनसट मैले लिएर मैले उक्त स्क्रिनसटलाई पेन्ट प्रोग्राममा कपी गरेर म पुनः ई सेवामा आएर लगइन भइसकेको छु। अब तपाईँ आफ्नो ई सेवा लगइन गर्नुहोस् र गभर्मेन्ट पेमेन्टमा क्लिक गरेर तपाईँ सबभन्दा लास्ट दायाँ भागमा यहाँनिर department of consular service payment अप्सनमा click गर्नुभयो भने तपाईसँग EBP number माग्नेछ। यो EBP number त्यही नम्बर हो जुन मैले स्क्रिनसट तपाईलाई अहिले राख्न भनेको थिएँ अघि। त्यो स्क्रिनसटमा हेरेर EBP number यहाँ राख्नुहोला। म तपाईहरूलाई एगेन पेन्ट प्रोग्राम ओपन गरेर त्यो नम्बरलाई मार्क गरेर म तपाईहरूलाई हेराउनेछु। रिफरेन्स नम्बरको जस्ट छेउमा रहेको हुन्छ EBP number. Mark गरेर अलिकति जुम म गरिहाल्छु। जुम गरेर हेर्दाखेरि यहाँ अब क्लियर हेर्न सक्नुहुन्छ तपाईहरू EBP number. यो नम्बरलाई त्यहाँ लेख्नुपर्ने हुन्छ ई सेवामा यो कोलममा। हेर्नुहोस् साथीहरू, EBP number यहाँ रहेको छ। उक्त EBP number यहाँ तपाईले टेक्स्ट गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। टेक्स्ट गरेर म एमाउन्ट टेक्स्ट गरिदिइहालेर चेकमा म गरिदिनेछु ओके। चेकमा ओके गर्ने बित्तिकै यहाँनिर प्रोसिड भनेर अप्सन आएको छ र त्यसपछि टोटल पेमेन्ट अमाउन्ट देखाउँछ। र अब यहाँनिर जब तपाईँ चेक गर्नुहुन्छ एट लास्टमा आउनुभयो भने पे भिया ई सेवा यो अप्सनमा एकचोटि तपाईले ओके गर्नुपर्ने हुन्छ। पे भिया ई सेवामा ओके गर्ने बित्तिकै स्ट्याटस कम्प्लिट पेमेन्ट आइरहेको छ। पुनः म यसलाई मिनिमाइज गरेर
म क्रोम ब्राउजरमा आइहालेँ र यहाँनिर सबै ट्याबलाई म क्लोज गर्दैछु। क्लोज गरिसकेपछि एगेन म तपाईहरुलाई सुरुदेखि लगइन गरेर पेमेन्ट भयो कि भएन चेक गरेर हेराउँछु। र यहाँनिर न्यू ट्याबमा अब पुनः टाइप गर्नुहोला same address department of consular service Nepal र त्यसपछि एन्टर प्रेस गरिदिनु होला। एन्टर प्रेस भइसकेपछि कन्सुलर सेवा विभाग यहाँ फेरि आउनुहोस् र त्यसपछि पुनः तपाईको सेम विन्डो ओपन हुनेछ अघि जस्तै। एगेन तपाई यहाँनिर online application for police clearance certificate यसमै क्लिक गर्नुहोला र त्यसपछि लगइन गरेर हामी पेमेन्ट चेक गर्छौँ। यहाँनिर फर्स्टमा पेमेन्ट भेरिफिकेसनको अप्सन छ र सेकेन्डमा डाउनलोड एटेस्ट PCC लेखिएको छ। अब जुन तपाईले पेमेन्ट गर्नुभएको छ उक्त पेमेन्ट गरिसकेपछि
जुन अनलाइन पुलिस रिपोर्टमा छाप लागेर आउँछ त्यो छाप लागेर आएको तपाईको डकुमेन्ट यहाँबाट डाउनलोड गर्न मिल्छ। डाउनलोड एटेस्ट पीसीसीमा यहाँ म क्लिक गर्नेछु डाउनलोड गर्नको लागि। छाप लागेको छ वा छैन सबै कुराहरू हामी यहाँबाट हेर्छौँ। अघि मैले जुन तपाईलाई स्क्रिनसट राख्नु भनेको थिएँ, उक्त स्क्रिनसटमा जुन स्क्रिनसटको नम्बरबाट पेमेन्ट भएको थियो त्यही स्क्रिनसटमा हाम्रो रिफरेन्स नम्बर पनि लेखिएको हुन्छ। यो रिफरेन्स नम्बर म एगेन तपाईहरुलाई हेराउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्टमा रिफरेन्स नम्बर दिएको छ, सेकेन्डमा EBP number जुन नम्बरबाट हामी अहिले पेमेन्ट गरेका थियौँ। त हामीले अब रिफरेन्स नम्बरलाई यहाँनिर टाइप गरेर लगइन हुनुपर्नेछ। रिफरेन्स नम्बर म लेखिहाल्छु। डिस्प्याच नम्बरको लागि डिस्प्याच नम्बर फर्स्टमा जुन मैले डाउनलोड गरेर राख्न भनेको थिएँ तपाईलाई, अहिले म तपाईलाई हेराउँदैछु। यो हेर्न सक्नुहुन्छ साथीहरू, क्यारेक्टर भेरिफिकेसन, यसमा तपाईको यहाँनिर डिस्प्याच नम्बर लेखिएको छ। यो डिस्प्याच नम्बर यहाँबाट तपाई हेरेर टेक्स्ट गर्नुहोला। जस्तै म यो डिस्प्याच नम्बरलाई अब लेख्दैछु लगइन गर्नको लागि। डिस्प्याच नम्बर राखिसकेपछि सबमिटमा गरिदिने क्लिक। सबमिटमा क्लिक गर्ने बित्तिकै साथीहरू जब पेमेन्ट हुन्छ यहाँनिर तपाई थाहा पाउन सक्नुहुन्छ। म जुम गरेर हेराउँदैछु, हेर्नु साथीहरू, सक्सेस लेखेर आइरहेको छ। यो जबसम्म पेमेन्ट हुँदैन तपाईको यो सक्सेस र त्यसपछि your request is in process please wait for approval यो लेखेर आउँदैन। त्यसैले पेमेन्ट भयो भने यो सक्सेस लेखेर आयो भने र त्यसपछि वेट फर अप्रुभल लेखेको छ भने तपाई थाहा पाउन सक्नुहुन्छ कि तपाईको पेमेन्ट कम्प्लिट भएको छ। पेमेन्ट यहाँनिर डन भइसक्यो। अब हामी अप्रुभ भएर स्टाम्प लागेर छाप लागेर आउनको लागि केही समय वेट गर्नेछौँ। आज 15 अप्रेल हो र अहिले रातिको 8 बजे मैले पेमेन्ट सबमिट गरेको थिएँ र यहाँनिर वेटिङ फर अप्रुभल लेखेको छ। अप्रुभ भएर स्टाम्प छाप लागेर आउनको लागि म आज वेट गर्नेछु। भोलि फेरि म कन्टिन्यू यहाँबाट तपाईहरुलाई देखाउनेछु स्टाम्प लागेर आइसकेपछि रिपोर्ट कसरी डाउनलोड गरेर सेभ गर्न सकिन्छ।
The next day, the next day.
साथीहरू, म अर्को दिन अहिले बिहानको 11:43 र 16 अप्रेल 16 तारिकमा पुनः म क्रोम ब्राउजरमा आएर यहाँनिर टेक्स्ट गरिहालेँ department of consular service Nepal र सर्चमा गएर म चेक गर्नेछु मेरो जुन मैले एप्लाई गरेको थिएँ पेमेन्ट गरिसकेर हिजो त्यसको चाहिँ स्टाम्प लागेर आएको छ कि छैन। यहाँनिर तपाईँ आउनुहोला फेरि र त्यसपछि यो फर्स्ट अप्सनमा क्लिक गरेर यहाँबाट डाउनलोड एटेस्ट पिसिसीमा आएर रिफरेन्स नम्बर लेख्नुहोला र त्यसपछि डिस्प्याच नम्बर लेख्नुहोला र सबमिट। फाइनली साथीहरू, यो ओपन गर्दाखेरि माथि म तपाईहरुलाई हेराउन चाहन्छु जुम गरेर। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जुम गरेर हेर्दाखेरि हिजो चाहिँ यहाँनिर प्रोसेस आइरहेको थियो। आज your document process is complete so please download attest police clearance certificate भनेर आइरहेको छ। It's means हाम्रो यो स्टाम्प रेडी भइसकेको छ। अब म यसलाई डाउनलोड गर्ने तरिका सिकाउँछु। डाउनलोड गर्नका लागि जस्ट तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड एटेस्ट पुलिस रिपोर्ट, यसमा एकचोटि क्लिक गर्नुभयो भने तपाईको यहाँनिर डाउनलोडको अप्सन सो हुन्छ। साथीहरू, डाउनलोड भइसकेपछि यसरी छाप लागेको तपाई देख्न सक्नुहुन्छ यहाँनिर यो एरियामा, र यो भन्दा जुन सुरुको थियो त्यसमा पनि म तपाईहरुलाई हेराउँछु छाप नलागेको रिपोर्ट यो रहेछ। त्यतिखेर यो रिपोर्ट थियो, यसमा छाप लागेको थिएन। आज छाप लागेर आइसकेपछि यहाँ छाप देख्न सक्नुहुन्छ तपाईहरु। त साथीहरू, I hope तपाईहरु यो भिडियोमा कसरी एप्लाई गर्ने अनलाइन मार्फतले छापको लागि र पेमेन्ट कसरी गर्ने अनलाइन मार्फत र छाप लागेर आइसकेपछि पुलिस रिपोर्टलाई कसरी डाउनलोड गर्न मिल्छ सम्पूर्ण जानकारीहरू मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाएको थिएँ, तपाईहरु बुझिसक्नुभयो होला। साथै मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ, तबसम्मको लागि मलाई बिदा दिनुहोस्।